Welcome back guys, thank you so much 2K सब्सक्राइबरमा। आजको हाम्रो टपिक चाहिँ एक्जाम र ट्रायल फेल भएपछि कति दिनपछि हामीले दिन पाउँछ। अनि हामीले चाहिँ जसरी ट्रायल हामीले तिनचोटि हजुरले फेल भएपछि कति दिनपछि भनेपछि कति दिनपछि दिन पाउँछ भनेर कति दिनपछि हामीले दिन पाउँछ। आजको टपिक चाहिँ जसरी नि एक्जाम र भनेपछि एक्जाम र ट्रायलको सेमै टपिक चाहिँ सेमै हो। हजुरको कसरी थाहा पाउने, हजुरले कति दिनपछि दिन पाउँछ, यसकै बारेमा आज हामी डिस्कसन भन्ने जाँदैछौँ। फर्स्टमा हामी फर्म भर्छौँ। जसरी हजुरले लेखित दिनुभन्दा अगाडि हजुरले बायोमेट्रिक गर्न जानुभएको होला। जस्तै यहाँनिर छ हजुरको भिजिटिङ डेट र हजुरको भिजिटिङ डेट र यो डेटमा हजुरले बायोमेट्रिक गर्न जानुभएको होला। फर्म भरेपछि यो डेटमा हजुरले फर्म भर्न गइसकेपछि हजुरको फोटो खिच्छ कम्प्युटरले। हजुरको यसरी फोटो चाहिँ खिचेको हुन्छ। त्यहाँ चाहिँ बायोमेट्रिकमा हजुरको फोटो, फिङ्गर प्रिन्ट्स अनि सिग्नेचर लिएको हुन्छ। सिग्नेचर बायोमेट्रिकको दिनमा फर्म भरेको डेटमा। अनि हजुरको यो डेट हुन्छ, यहाँ चाहिँ हजुरको दर्ता भएको डेट छ, यहाँ मेन्सन गरेको छ। यहाँ चाहिँ रजिस्ट्रेसन भन्ने डेट दिएको छ। रजिस्ट्रेसन डेट भनेपछि यो फोटो चाहिँ जुन दिन हजुरले सिग्नेचर गर्नुभएको हुन्छ नि, फोटो सोटो खिच्नु भएको हुन्छ नि, यो डेट हुन्छ। यहाँ 2022 अप्रेल 2024 भने यो चाहिँ अर्को रेकर्ड हो, मैले देखाउनको लागि यो युज गरेको। अनि यहाँ चाहिँ हो यो डेटबाट रजिस्ट्रेसन डेटबाट हजुरको 90 दिन प्लस कट्नु पऱ्यो। यो दिनदेखि हजुरको यो दिन 90 दिन क्रस भएपछि हजुरले नयाँ फर्म भर्ने, फेरि सुरुबाट फर्म भरेर एक्जाम दिन पाउनुहुन्छ। यदि हजुरसँग यो रेकर्ड छैन भने पनि, छैन भनेपछि हजुरको यस्तो हजुरसँग बिल होला, रसिद होला। यो रसिदको यहाँ हेर्ने, यसको पनि बिलिङ डेट छ। यहाँबाट 17 मार्च 2022 को प्लस 90 दिन काउन्टिङ गर्ने। यदि 90 दिन काउन्टिङ भयो हजुरको कट्यो भनेपछि हजुरले सुरुबाट दोबारा सुरु दोबाराबाट दिन पाउनुहुन्छ, न्यू फर्म भन्ने एक्जाम ट्रायल दिन पाउनुहुन्छ यसको चाहिँ। अनि हजुरको एक्जामको डेटबाट काउन्टिङ हुँदैन। यसमा चाहिँ हजुरको दर्ता चाहिँ फोटोसोटो खिचेको 2022 अप्रेल छ, अनि एक्जाम चाहिँ हजुरको 25 गते 23 को अप्रेलमा छ भने चाहिँ 25 अप्रेलमा एक्जाम दिएको छ। यहाँमा चाहिँ यो हजुरको एक्जामको डेटबाट काउन्टिङ हुँदैन, हजुरको चाहिँ रजिस्ट्रेसनको डेटबाट काउन्टिङ हुन्छ। यो डेटबाट काउन्टिङ हुन्छ, यो डेटबाट हजुरको एक्जाम दिनेको डेटबाट काउन्टिङ हुन्न। मेन भनेको हजुरको रजिस्ट्रेसन, जुन दिन हजुरले फोटो खिचेको हुनुहुन्छ, फिङ्गर प्रिन्ट दिनुभएको हुन्छ, त्यो दिनबाट हजुरको दिन, त्यो दिन भनेको रजिस्ट्रेसन बायोमेट्रिक भएको दिन, दर्ता भएको दिनबाट काउन्टिङ हुन्छ। म्याक्सिमम् मान्छेहरू झुक्किन्छ, त्यो भएर हजुरले जुन दिन हजुरले दर्ता फर्म भरेर लगेर त्यहाँ दर्ता गरेर फोटो सोटो खिचेर औँठा छाप दिनुभएको हुन्छ नि, हो त्यो दिनबाट 90 दिन काउन्टिङ हुन्छ। यदि हजुरको 90 दिन काउन्टिङ भइसकेको छ, पुरा भइसकेको छ भने चाहिँ फेरि हजुरले सुरुबाट फर्म भरेर जानुपर्छ। यसरी सुरुबाट हजुरले फर्म भरेर बायोमेट्रिक गर्न जानुपर्छ। अनि ट्रायलको चाहिँ कति दिनपछि, जस्तो नि यसमा हजुर कुनैको यातायातमा फरक फरक हुन्छ। कुनै यातायातमा हजुरको यस्तो पेपर दिएको हुन्छ, अब कुनै यातायातमा हजुरको यस्तो यो रसिद हुन्छ, रसिदको पनि भनिसकेँ, कुनै यातायातमा यस्तो दिएको हुन्छ। यस्तो ठाउँमा कसो थाहा पाउने भनेको यहाँ हुन्छ बिलिङ डेट भन्ने लेखा हुन्छ। यहाँ 2023 मे 19 भनेको छ, यसको प्लस 90 दिन जोड्ने, 90 दिन पुरा भएको छ भनेपछि, 90 दिन पुरा भएको छ भने चाहिँ हजुरले फेरि दिन पाउनुहुन्छ, रिफर्म दिन पाउनुहुन्छ। हजुर जुनसुकै यातायातबाट पनि दिन पाउनुहुन्छ, यसको 90 दिन कट्नु पऱ्यो। दोस्रो क्वेसन भनेपछि हामीले तिनचोटि ट्रायल फेल भएपछि हामीले फेरि कुन डेटबाट दिन पाउँछ, हाम्रो 90 दिन कुन डेटबाट काउन्टिङ हुन्छ भनेपछि हजुरको जस्तो अनि नेमै हेर्नु, नेमा चाहिँ हजुरको रजिस्ट्रेसन डेट यो छ, अनि हजुरको नेमा चाहिँ एक्जामको डेट यो छ, तर ट्रायल फेल भएको छ। यहाँ चाहिँ एउटा रेकर्डमा ट्रायल फेल भएको छ, अनि सेकेन्डमा चाहिँ यो। अनि म्याक्सिमम् मान्छेहरू काउन्टिङ गर्छ यो डेटबाट, लास्ट ट्रायलदेखि हजुरको 90 दिन काउन्टिङ गर्छ। यो चाहिँ एकदम रङ। हजुरको यही डेटबाट जुन दिन हजुरको दर्ता गरेको हुन्छ, जुन दिन हजुरले बायोमेट्रिक फोटो खिचाएको हुन्छ, जुन दिन हजुरले फिङ्गर प्रिन्ट्स दिनुभएको हुन्छ, जुन दिन हजुरले सिग्नेचर दिनुभएको हुन्छ दर्ता गरेको, त्यो डेटबाट हजुरको 90 दिन, 90 दिन हजुरको 90 दिन पुरा भएपछि हजुरले फेरि न्यू फर्म भर्न पाउनुहुन्छ। हजुरको तिनचोटि हजुरले ट्रायल फेल भए पनि हजुरको 90 दिन कट्यो भनेपछि, रजिस्ट्रेसनको डेटबाट 90 दिन कट्यो भनेपछि, रजिस्ट्रेसनको डेटबाट हजुरको 90 दिन कट्यो भनेपछि हजुरले सुरु दोबारा पाउनुहुन्छ। त्यसको लागि न्यू फर्म भर्ने, फेरि दर्ता गर्न जाने, दर्ता हुन्छ, बायोमेट्रिक हुन्न, दर्ता हुन्छ, यसरी दर्ता गरिदिन्छ। यसमा एक इक्जाम्पलको लागि नै दर्ता गरेको छ। यसमा चाहिँ एड भनेको लेखेको छ, यसमा चाहिँ एड भन्ने लेखेको छ, नत्र न्यू लाइसेन्स भन्ने आएको हुन्छ। फर्म भरेर जाने, ठ्याक्क उनीहरूले कम्प्युटरमा यसरी दर्ता गरिदिन्छ। दर्ता गरेपछि हजुरले फेरि दिन पाउनुहुन्छ। हजुरको लास्ट ट्रायलबाट काउन्टिङ हुने। यो चाहिँ हजुरको जस्तो अनि फर्स्ट ट्रायल एक महिनामा दिनुभएको छ, सेकेन्ड ट्रायल अर्को महिनामा, तेस्रो ट्रायल तेस्रो महिना भनेपछि हजुरको 3 महिना पुरा भइसकेको हुन्छ। 3 महिना पुरा भइसकेपछि हजुरको चाहिँ हजुरले फेरि दोबारा दिन पाउनुहुन्छ, न्यू फर्म भरेर बायोमेट्रिकको लागि गए पनि हुन्छ। अनि यहाँमा चाहिँ यस्तोमा हजुरको थाहा भइहाल्छ। अर्कोमा भएपछि कसो थाहा हुने भनेपछि जो हजुरको नत्र यहाँबाट पनि थाहा हुन्छ। हजुरको यो छ नि, यहाँ चाहिँ भिजिटिङ डेट, यसको पनि ट्रायलको बेला यसको 90 दिन कट्यो भनेपछि यो दिनमा हजुर दर्ता गर्न जानुभएको छ भिजिटिङ डेटमा भनेपछि यसको 90 दिन काउन्टिङ गरेपछि हजुरले दोबारा दिन पाउनुहुन्छ। अनि यसको पनि ठ्याक्क यहाँ हेर्नु, यो पनि एउटा रजिस्ट्रेसन भनेपछि 2021, यसको 90 दिन क्रस भएपछि लास्ट ट्रायलबाट होइन, ट्रायलको दिनबाट काउन्टिङ हुन्न, कहिले पनि ट्रायलको दिनबाट एक्जामको दिनबाट काउन्टिङ हुन्न। म्याक्सिमम् मान्छे किन एक्जामको दिनबाट काउन्टिङ गर्छ भने चाहिँ एक्जाम र ट्रायल सेम डेटमा हुन्छ। जस्तै आज एक्जाम, आज बायोमेट्रिक गऱ्यो भने चाहिँ भोलिको दिन एक्जाम हुन्छ, त्यो अनुसारले काउन्टिङ गरेको हुन्छ क्या। एक्जाम दिएको 90 दिनपछि फेरि दिन पाउँछ, किनभने चाहिँ आज बायोमेट्रिक हुन्छ, म्याक्सिमम् ठाउँमा आज बायोमेट्रिक भएपछि भोलि एक्जाम हुन्छ, त्यो भएर मान्छेहरू काउन्टिङ गर्छ क्या। त्यो होइन, त्यो चाहिँ रङ हुन्छ। त्यो भएर रजिस्ट्रेसनको डेटबाट हजुरको काउन्टिङ हुन्छ 90 दिन। अनि बिलमा चाहिँ यहाँबाट थाहा पाउने, बिलको पनि फर्स्ट बिल काटेको जुन दिन हजुरले फर्स्ट बिल काट्नु भएको छ बायोमेट्रिकको लागि त्यो दिनबाट 90 दिन काउन्टिङ गर्ने, लिखितको पनि ट्रायलको पनि। यदि लिखित र ट्रायलको 90 दिन क्रस भयो भनेपछि हजुरले फेरि दोबारा पाउनुहुन्छ। अनि रिट्रायल हजुरले कति जस्तो नि रिट्रायल हजुरको यो यहाँ एक्जामको लागि यो लिउँ, यसमा चाहिँ हजुरको ट्रायल पासै छ, एक्जामको लागि यो लिउँ। हजुरको रिट्रायल चाहिँ कति दिनसम्म हजुरले पाउनुहुन्छ, कति समयसम्म हजुर रिट्रायल चाहिँ कति समयसम्म हजुरले पाउनुहुन्छ भनेपछि हजुरको रिट्रायल चाहिँ यो रजिस्ट्रेसनको डेटबाट प्लस 18 महिनासम्म, MOUNTH month भनेपछि 18 महिनासम्म हजुरले पाउनुहुन्छ। यो डेटभित्रबाट हजुरले 18 महिनासम्म हजुरले रिट्रायल दिन पाउनुहुन्छ। अनि 3 महिनापछि हजुरले नयाँ दर्ता गर्नुपर्छ। हजुरले नयाँ अब 3 ट्रायल हजुरको कम्प्लिट भइहाल्यो, अब म फेरि सुरुबाट दिन्छु भने त्यो पनि पाइयो, नत्र हजुरले 18 महिनाभित्र हजुरले दुईवटा बाँकीको दुई तिनवटा ट्रायल चाहिँ दिन पाउनुहुन्छ। यो चाहिँ याद गर्ने, यो चाहिँ थाहा हुनु पऱ्यो। जस्तो 18 महिना मात्र हुन्छ। अब हजुरले फेरि सुरुबाट दिन्छु भनेपछि यो डेटबाट 3 महिना, नत्र हजुरको 18 महिनाभित्र हजुरले जहिले आयो दिए पनि फरक पर्दैन। हजुरको यो पेपर चाहिँ हराउनु भएन, हजुरको पेपर हराए पनि नागरिकता भए पुग्छ। यदि केही कुरा हजुरले बुझ्नु भएन भनेपछि कमेन्ट गर्नु होला, कमेन्टको माध्यमबाट हजुरलाई रिप्लाई दिनेछु। अनि फेरि रिट्रायल काट्न कहाँ जाने भनेर नसोध्नु होला। रिट्रायल काट्नको लागि यातायातै जाने, जहाँ हजुरले 500को रसिद, हजुरले जुन यो 500को रसिद बुझाउनु भएको होला नि, यस्तो 500को रसिद कहाँ बुझाउनु भएको हो त्यही ठाउँमा यातायातमा गएर 500 रुपियाँ बुझाउने। यदि हजुरसँग यो बिल पनि छ भने बिल लगेर जाने, यदि बिल छैन हजुरसँग यस्तो पेपर छ भने पेपर लगेर जाने, यदि हजुरसँग यो केही पनि छैन भने चाहिँ मोबाइलमा फोटो छ भने फोटो लगेर जाने, यदि केही छैन भने पनि हजुरले ओरिजिनल नागरिकता लगेर जाने, हजुरको त्यहाँ गएर रिट्रायल काटिदिन्छ। कति पैसा लाग्छ भने 500 रुपियाँ मात्र बुझाउनु। 500 बुझाएपछि हजुरलाई एउटा यस्तो बिल दिन्छ, नत्र यो फोटो भएको पेपर दिन्छ। मैले रिट्रायलको बारेमा भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला। के बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला। आजको लागि यति नै। यदि हजुरलाई भिडियो मन पऱ्यो भने चाहिँ यहाँनिर सब्सक्राइबको बटन छ, सब्सक्राइबको बटन थिचिदिनु होला अनि बेल आइकन चाहिँ अल गरिदिनु होला। यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने चाहिँ, ठिक लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई चाहिँ। म्याक्सिमम् मान्छेहरू भिडियोहरू हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न च्यानल चाहिँ।